ल हेर्नुहोस् हाम्रो डाँडाकाँडा खोटाङको एउटा रमणीय दृश्य, रमणीय स्थल हाम्रो। हेर्नुहोस् त क्या दामी छ है, तल कुहिरो बसेको पसङ्गले माथि यस्तो छ, आनन्द लाग्छ यस्तो भिडियोहरू देख्दा पनि। बाबा हट, दुःख भन्ने कुरा आफ्नो ठाउँमा छ है। दुःख भनेको त आफ्नो जिन्दगीको दुःख सुखको साथी नै दुःख भन्छ। दुःख छैन भने त जिन्दगीको अर्थै हुँदैन भन्छ। तर यो मौसम हेर्दा चाहिँ आहा साह्रै आनन्द लाग्छ मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ थाहा भएन है। मेरो घर गाउँ यता छ है, हेर्नुहोस् यो म नातिहरूको ल यही हो हाम्रो दाजुको मन्दिर चाहिँ यही हो। उतातिर हाम्रो बाउको, यता दाईको, त्यही भएर त्यहाँ हामी दिन जाँदैछौँ। भाउजूले त्यहाँ घाँस काट्नु हुँदैछ। सबै झारेर थिएँ हो, यतैबाट हिँड्ने ल, हिँड त्यहाँ, यता यता यता, यहाँबाटै पक्रिँदै हिँड,
म त यो बोटमा त लग्छु जस्तो लाग्छ।
बिस्तारै हिँड्ने, बिस्तारै यता त्यो बाटो हेर्ने तल तल हो, त्यो झार यसो गर्दै हिँड्ने, यसो खुट्टाले
तल त हेर्नु रुक्नु रुक्नु त्यो यस्तो
त्यसो गर्दै त्यहाँ हेर्दै अनि टेक्ने। त्यो लाठी त्यो अर्को देब्रे हातमा पक्रियो त्यो फुल हो, त्यो झार चाहिँ पक्रिँदै हिँड्न हातले। होइन होस्, यसरी अब पुगिहाल्छ नि। त्यहाँ झार पक्रिँदै झर्ने हो त्यसरी,
यो चाहिँ कस्तो छ हौ यहाँ?
सिधै होइन सिधै केही छैन त्यहाँ हो त्यसरी।
यता जानु।
मट्टी निकाल्नुपर्छ कि पहिले
त्यो खन्का लाउनु पर्छ
एकछिनमा। ल यहाँ पहिले मट्टी दिनुपर्छ त्यो यहाँ अब त त्यो त्यहाँ राख, त्यो पनि दुइटै राख देब्रे हातले त्यो माटोलाई पक्र देब्रेले, this one right, this one left हो त्यो।
त्यसलाई। जा
निकाल माटो निकालेर एकचोटि यसो गर, यहाँ देऊ तुप्पा। ए ब फेरि टिप, तिनचोटि दिने हो, एकचोटि मात्रै फाल्ने, दुईचोटि नगर्ने। फाल फेरि अब ल तुप्पालाई ढोकिदेऊ यसो अलिकति यसो गरेर। ल अब ऊ त्यो फुल ल्याऊ,
यो
फुल यहाँ शिरमा राखिदेऊ, उतापट्टि जाऊ,
रुक्नै हो तर
उता जाऊ, उता त्यहाँबाट यहाँ राखिदेऊ। यहाँ राखेर अब दुईवटा हातले दुईवटा ढोकेर यहाँ ढोकिदेऊ, यहाँनिर यहाँ ढोकिदेऊ न अब त्यसो गरेर तुप्पालाई चाहिँ अब त्यो सल्काउ, सबै सल्काउ है।
यहाँ
अच्छा साला माटो लाग्यो क्या मलाई।
नाकको।
अब त पक्रै नछोडा।
हो त्यति चाहिँ त्यहाँ अगाडि त्यहाँ पालिदियो,
यहाँ
त्यहाँ राखेर फेरि ढोगिदेऊ। तुप्पा मनमा तुप्पा भनेर सम्झेर म आएको छु।
यसरी।
दुईवटा पक्र। ए यसलाई झऱ्यो अर्को पनि
ओ मेरो कपाल।
पखै त्यहाँबाट अब हो यहाँ सुरमा राखिदेऊ। ल फेरि दुईवटा निकाल, फेरि थाउ यहाँ सुरमा फेरि दुईवटा निकाल,
चल।
यो सुरमा राख, तुम्हाले बाल्न हो त्यति के तुम्हाले गरेकोमा फेरि दुईवटा निकाल यहाँ सुरमा पक्र। ल अब यसो यसो घुमाउँदै हो, यता यता चाहिँ घुमाउनु है, त्यो गर्दा घुमाउँदै आऊ, यता यता हिँड्दै हिँड्दै आऊ। एक फन्को घुमाउनु पऱ्यो नि त, तिन फन्को घुमाउनु लास्ट एक फन्को होइन, तिन फन्को है, दुई तिन। ल भयो, म पक्रिदिन्छु। ल अब अन्तिम ढोका त्यहाँ हात जोड, उठेपछि हो त्यसो गर्नुपर्छ। ल यो पक्र। अब आऊ तुप्पालाई दिनु, के अरे कोक्पालाई दिनुपर्छ। बाटो बनाउँछु म पहिलीबाट, म पक्रिन्छु है।
कता टेकेको?
बाटो लिउमा हुन्छ कि भनेको सिमेन्ट मात्रै रहेछ, ल्याउन सिमेन्ट नै रहेछ। यहाँ ल्याउ त, यहाँ तिमीले लाउने हो कि कोक्पालाई उता फर्क, यता यता फर्क, यतातिर घुसाएर त्यहाँ पस्छ पर्दैन त्यो चेपतिर पस्छ। ल त्यो कोक्पालाई ढोका थियो, कोक्पालाई पनि मट्टी दियो नातिनीले। ल सक्यो
क्या?
सक्यो। अब हाम्रो मेरो छोरीले पनि कोक्पा र तुप्पा भनेको चाहिँ हाम्रो भाषामा कोक्पा र तुप्पा भन्छ भने पर्वतेमा चाहिँ बाजे र बडा बाबुलाई चाहिँ मट्टी दिइसक्यो है। ल यस्तै छ जिन्दगी। ल हिँड अब त्यही बाटो आयो कि।
ए।
त्यस्तै छ हौ।
अब तिमी घर जान सक्छौ अहिले बाटो सेम त्यता जाने अनि फेरि निस्केर रोटै रोड घर जाने है। म घाँस काटेर आउँछु। ल छोरी चाहिँ अब यो लाइटर लान सक्छौ? यो गोजीमा हात हाल्न त। ल जाऊ। डेनु चाहिँ अब घर जान्छ, म चाहिँ यहाँ बाउको यो मन्दिरको वरिपरि घाँसहरू सबै काटेर मन्दिर जान्छु।